ल हेर्नुहोस् न, घाटमा पु¥याएको लासलाई पनि अन्त्येष्टि गर्न नदिकन घर फर्काइदियो। हिजो चाहिँ सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेको थिएँ, जुन लास चाहिँ घरमा फर्काइएर ल्याइएको। यो चाहिँ एकदमै चासोको विषय बनाएको छ, धेरैले सोधिराख्नु भएको छ होइन। यो चाहिँ कस्तो भएको भने हामी चाहिँ एउटा क्रिस्चियन समुदायको मानिसहरू भएको हुनाले चाहिँ हाम्रो हजुरमम्मीलाई चाहिँ को चाहिँ लास्ट अन्तिम इच्छा चाहिँ के थियो भने मलाई नजलाउनु, मलाई चाहिँ दफन गर्नु भन्ने थियो होइन। अनि हामीले चाहिँ जुन धुलिखेल हस्पिटलमा डेथ भएपछि हाम्रो समाजमा रहेको हाम्रो मान्य होइन हाम्रो अग्रजहरूलाई चाहिँ हामीले फोन गरेर होइन, हजुरमम्मीको अन्तिम इच्छा यस्तो छ, हाम्रो घरभन्दा अलि माथितिर हाम्रो आफ्नै बारीमा चाहिँ हाम्रो आफ्नै लाल पूर्जा भएको बारीमा चाहिँ दफन गर्छौँ भनेर हामीले उहाँहरूलाई बुझायौँ होइन। उहाँहरूले हुन्छ भइहाल्छ नि, त्यहाँ अब समाजलाई कुनै आपत पर्दैन, समाजभन्दा अलिकति टाढै छ होइन, बरु हाम्रो घर नजिकै छ होइन, त्यो पर्दैन, ठिक छ भनेर उहाँहरूले बोलेर हामीले लिएर आयौँ। जब यहाँ ल्याएपछि समाजहरू भेला भयो होइन, समाज भेला भएपछि यहाँनिर हुँदैन, यहाँभन्दा बरु हामी हाम्रो सामुदायिक जङ्गलमा चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर समितिहरू सबैजना खडा गरेर चाहिँ।
आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि हामीसँग हुन्छ रेभरेन्ड हर्क खड्काजी हुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दोलखामा भएको एउटा घटना अहिले चाहिँ नेपालभरि नै क्रिस्चियनहरू तथा गैर क्रिस्चियनहरूले पनि यसलाई चासोको विषयमा हेरिरहेका छन्। विशेष गरेर चाहिँ जो एकजना भाइको चाहिँ हजुरआमा बित्नु भएको छ, त्यो दफनको लागि गरेको थियो, तर सामूहिक वनमा जङ्गलमा नदिएको कारणले फेरि घरमा फर्काएर ल्याएको र घरमा चाहिँ फेरि दफन गरिएको कुराकानी बातचित उहाँले आफ्नो भिडियो मार्फत सबैलाई जानकारी गराउनु भएको थियो। त्यसपछि यसले एक प्रकारको चाहिँ मुद्दाले चाहिँ उचाइ लिएको छ, बहस छिरिएको छ। क्रिस्चियन समुदायलाई चाहिँ जिउँदो हुँदा हुँदै पनि सतावट छँदैछ, मृत्युपछि पनि चाहिँ ठुलो सतावट बिचमा जानुपर्ने अवस्था अहिलेको समाजमा देखिएको छ। यिनै कुरामा रहेर आज हामी कुराकानी बातचित गर्छौँ। नमस्कार छ, जय मसीह।
जय मसीह, नमस्कार।
यो घटनालाई हजुरले नजिकबाट निहालिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, कसरी चाहिँ यसलाई चाहिँ यो घाउलाई मलमपट्टि लगाउन सकिन्छ भनेर तपाईँको अहम भूमिका पनि खेलिरहनु भएको छ। यसलाई तपाईँले कसरी बुझिरहनुहुन्छ यो घटना?
विश्वास सर, वचन टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद छ। यो विशेष दुःखको परिस्थितिमा दुखित परिवारप्रति हामी प्रार्थना गर्दछौँ, परमेश्वरले उहाँलाई सान्त्वना दिनुभएको होस् र समाज एकतिरबाट एउटा परिवारको निम्ति उल्टेर दबाब दिएको, दुःख दिएको अवस्थामा विशेष गरी नेपाल पर्सिक्युसन रिलिफ परिवार पनि यसप्रति धेरै नै दुःख प्रकट गर्दछ।
त्यो जङ्गलमा चाहिँ दफन गर्ने कुरा भयो होइन। लगभग त्यतिखेर सबै गाउँको सबै 100% मानिसहरू चाहिँ आउनुभएको थियो त्यतिखेर। अनि सबैजनाको सहमतिमा हामीले जङ्गलमा लाने नै कुरो भयो। अब त्यो त झन् राम्रो होइन, जङ्गलै सामुदायिक जङ्गल दिएपछि हाम्रो समाजले राम्रै गरिरह भन्ने भयो होइन। अनि हामीले सबै हामीलाई अब सपोर्ट गरिरहेछ भन्ने भयो, हामी चाहिँ अब त्यो जङ्गलमा लिएर जाने कुरा भयो होइन। अनि जब जङ्गलमा लिएर गएपछि चाहिँ 100% यहाँनिर हामीलाई जुन सपोर्ट गर्ने हुनुहुन्थ्यो नि, उहाँ जाँदा जम्मा 40% व्यक्तिहरू मात्रै जानुभयो गाउँको होइन। हामीलाई त्यतिखेर शङ्का चाहिँ लागेको थियो, अब के हुन लाएर नआएको हो कि जस्तो भइरहेको थियो होइन। जब हामीले खाडलहरू चाहिँ खनिराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फोन गरे गरे गर्न थाल्नुभयो होइन, त्यो अरू अरूलाई भनिदिनु भयो। जुन त्यो चियान चाहिँ फेरि पहिला पनि मानिस गाडिएको होइन, पहिला नि त्यो चियानमै हो, त्यो पहिला पनि मान्छेहरू गाडिरहेको चियानमै चाहिँ हामीलाई त्यो ठाउँ दिएको थियो। अनि त्यो चियानमा चाहिँ हामीले लिएर गयौँ होइन। अनि त्यहाँनिर जब हामीले खाडलहरू खनिराखेपछि चाहिँ बाहिरबाट फोनहरू आउन थाल्यो होइन, दबाबहरू आउन लाग्यो, त्यहाँनिर हुँदैन नगर्नु भने होइन। जब खाल्डो सिद्धिन लागिसकेपछि लगभग लगभग फोन आइरहेको थियो। अनि पछि पछि हुँदै गएपछि धम्क्याउन थाल्यो, भने मान्दैन तिमीहरूलाई, जुन खाडलमा गाड्छौ तिमीहरूले गाडेर जान्छौ त्यो निकालेर हामी तिमीहरूको आँगनमा लिएर राखिदिन्छौँ फेरि भनेर त्यस्तो त्यस्तो कुराहरू, त्योभन्दा नि एकदम खतरा खतरा वर्डहरू बोलेर होइन हामीलाई एकदमै धम्क्याउन गर्न थाल्यो होइन। प्रहरीले पनि फोन गर्नुभएको छ होइन, यस्तो यस्तो अरे गाउँको मिलेर गर्नु, गाउँमा अब समाजमा मिल्यो भने मात्रै गर्नु, नभए हुँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट हामीसँग भएको 40% हुनुहुन्थ्यो त्यो समयसम्म, उहाँहरूलाई हामीले सोध्यौँ के तपाईँहरू हामीलाई सपोर्टहरू गर्नुहुन्छ हुँदैन, तपाईँहरूकै सबैजनाको कुराहरूले होइन, सबैजना एकअर्कामा सम्झौता भएर त हामीले लिएर आएको भन्दाखेरि चाहिँ उहाँहरू अब एक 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 गरी निस्किँदै जानुभयो क्या होइन। उहाँहरूले केही एन्सरै दिनु भएन, निस्किँदै उनीहरू चाहिँ बाहिर बाहिर निक्लिँदै जान लाग्यो, किनकि उनीहरूको लाई चाहिँ हामीले बिन्ती गऱ्यौँ कि नजानु न, अब यत्रो गरेर ल्याएको, तपाईँहरूकै उमेर ल्याएको, हामीले यस्तो नगरिदिनु भन्दाखेरि उहाँहरू सिधै जान थाल्नुभयो। जब उहाँहरू गइसक्नु भएपछि हामी लगभग 15, 20, 25, 30 जना जस्तो थियौँ होला त्यहाँनिर। अनि त्यसमा नि हाम्रो आफन्तहरू धेरै थिए होइन, समाजको मान्छे, आफ्नै दाजुभाइहरू अनि अलिअलि हुनुहुन्थ्यो होइन त्यहाँनिर। अनि हामीलाई अब उहाँबाट बोलाउनु हुने हाम्रो समाजको मान्यजन होइन, जुन अब हाम्रो समाजको अलिकति बुझ्ने होइन, अलिकति ठुलो मानिसहरू उहाँहरू देखाइ पर्नु भनेको जसले चाहिँ हामीलाई चाहिँ यहाँनिर लाँदाखेरि ठिक हुन्छ, यहाँनिर बेटर हुन्छ भनेर देखाउने मान्छेहरू नै हाम्रो जुन त्यो घर सल्लाह गर्दाखेरि नि उहाँहरू आउनै भएन होइन। जुन हामीलाई हस्पिटलदेखि बोलाउने पनि हाम्रो आउनु भनेको फोन गरेर यस्तो भइरहेको के अनि भन्दाखेरि नि फोन नउठाउने होइन, फोन उठायो भने म रोपाइँमा छु, अहिले मलाई बिजी छु, थाहा छैन भन्ने क्या, त्यस्तो गऱ्यो होइन। अनि कतिपय अब हाम्रो आफन्तले पनि भन्नुहुन्थ्यो, कतिले त मलाई 2-4 गिलास रक्सी किनिदिनु, ए म मिलाइदिन्छु भन्ने नि त्यस्तो नि गरेर रक्सी नि किनेर खानिदिनु भएछ होइन, 2-3 गिलास रक्सी, यति लाज मर्दो कुरो भएछ होइन। अब त्यो भएपछि अन्तिममा हामीलाई के भयो भने झिकेर घरमा लैदिन्छु भनेपछि हामीले अब समाजै नरहेपछि त समाज सबै हिँडिहाल्नुभयो, आफ्नो बाटो लाग्नु भएपछि हामीले फेरि अनि त्यो लासलाई चाहिँ घर फर्काएर ल्याउनु पर्ने बाध्यता भयो होइन। हामीले अनि एकदमै ल्यायौँ हामीले अब पीडाको साथ होइन, अब त्यो ल्यायौँ। अब त्यतिखेरको अवस्था एकदमै नाजुक बनेको थियो, एकदमै अब सोच्नै नसक्ने भएको थियो। हामीले घर लिएर आउने बाध्यता, त्यसरी बाध्यता भयो। त्यो हाम्रो जङ्गलमा लाने रहर पनि होइन, केही पनि थिएन होइन। समाजले नै उठायो अनि समाजले नै हामीलाई उचालेर पछार्दै एउटा हाँसोको पात्रो बनाइदियो होइन, एउटा लासलाई पनि मूर्छा बनाउने काम गरिदियो क्या। त्यति बेलासम्म लगभग 4-5 बजिसकेको थियो बेलुकाको। त्यतिखेरसम्म अब त्यो उनीहरू समाजको मान्छे कोही हुन्छ भने कोही हुँदैन भने, कोही हुन्छ भने कोही हुँदैन भने त्यसरी घुमाएको घुमाइ बनाइदियो क्या। लास्टमा अनि घरमै ल्याएर हामीले आफ्नै जग्गामा दफन गऱ्यौँ। दफन गर्दाखेरि नि समाज त्यो अब लाजले पनि आएनन्, प्रायः जसो कोही नै आएन, एक दुईजना हुनुहुन्थ्यो। त्यस्तो भएको खास गरी घटना चाहिँ यस्तो भएको हो क्या। सबैजनाले चासोको विषय राख्नु भएको थियो। यहाँनिर फेरि सबैजना त्यो विरोध गर्ने मात्रै थिएन, सपोर्टमा नि हुनुहुन्थ्यो। जतिजना सपोर्टमा हुनुहुन्थ्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। जतिजना सपोर्ट हुनुहुन्थ्यो, जो चाहिँ विरोधमा हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ अब तपाईँहरूलाई पनि धन्यवाद। तपाईँको पनि दिन आउँछ होइन, कुनै दिन चाहिँ तपाईँले यस्तो आपद परेको बेला चाहिँ त्यो बेला चाहिँ तपाईँलाई म सपोर्ट गर्नलाई चाहिँ अगाडि खडा हुन सकौँ, त्यति हो मेरो चाहना।
तपाईँले क्रिस्चियनहरूलाई इतिहासदेखि यसरी दुःख कष्ट हुँदै आइराखेको हाम्रो मण्डली इतिहास, नेपालको क्रिस्चियन इतिहासमा यो सबैजनालाई जानकारी भएको कुरा नै हो। एउटा समय थियो क्रिस्चियनहरूले साँच्चै प्रार्थना गर्न पनि जङ्गल जङ्गल लुकेर गर्नुपर्ने अवस्था। 70-80को दशकमा त झन् साह्रो यति साह्रो नेपालमा सतावट भयो कि धेरैजनाहरू जेल नेल खेप्नु पर्यो। त्यस कारणले गर्दाखेरि दोलखामा जुन प्रकारको घटना अहिले घटेको छ, यो अति नै अमानवीय घटना घटेको छ। वास्तवमा जति नै हामीले चाहिँ यसको निन्दा गरे पनि मानिसहरूले एक प्रकारको त्यो परिवारमाथि राजनीति गरेको जस्तो, खेल खेलेको जस्तो देखिन्छ। किन भन्दा सुरु सुरुमा चाहिँ तपाईँहरू किन आफ्नो घरबारीमा राख्नुहुन्छ भनेर हामी तपाईँलाई सामुदायिक वन उपलब्ध गराउँछौँ भनेर चाहिँ परिवारको सदस्यलाई सबै त्यहाँका मानिसहरूले भन्ने, त्यसपछि चाहिँ लगेर चाहिँ सामुदायिक वनमा तयार पारेर दाह संस्कारको लागि खाल्डो खनेर सबै तयारी गरिसकेपछि फेरि त्यही समूह चाहिँ चुपचाप बसेर त्यहाँ गाड्न नदिएर, दाह संस्कार गर्न नदिएर, त्यो चाहिँ यत्रो पानी परेको, दरदर पानी परेको अवस्थामा आफ्नो अति नै प्रिय हजुरआमालाई पनि त्यसरी दाह संस्कार गर्न नसकेको दुःख पाएको चाहिँ आफ्नो नातिले प्रकट गर्नुभएको छ। यो आज संसारभरि नै सबै मानिसहरूले सुन्न देख्न पाएका छन्। हामी पनि त्यस प्रति एकदमै मर्माहित छौँ। हामी पनि जवान छौँ, एक प्रकार कसैका छोराछोरी नाति नातिना हौँ। अनि यस समाजमा, संसारमा हामीले माया गर्ने मानिसहरू, हजुरबा हजुरआमा, बुवा आमा, आफन्तहरू, जसप्रति अन्तिमपल्ट चाहिँ उनीहरूलाई विदाई गर्नुपर्ने अवस्थामा पनि यस्तो कष्ट भोग्नुपर्ने अवस्था देख्दाखेरि आज क्रिस्चियन समुदाय यो देखेर सुनेर चाहिँ एकदमै रोएको छ, दुखित भएको छ। साँच्चै नै आफूलाई वास्तवमा यो देखेर चाहिँ यो आफूलाई परेको घटना भनेर सबैतिरबाट चाहिँ प्रार्थना यो परिवारको लागि धमाधम गरिराखेको छ। अनि यो परिवारलाई कसरी सरसहयोग गर्न सकिन्छ, उठाउन सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने त्यो प्रकारले पनि सबैतिर एउटा चासो जागिराखेको मैले पाएको छु। त्यसकारण पनि हामी नेपाल पर्सिक्युसन रिलिफको सर्ट बाट हामीहरूलाई चाहिँ यो प्रति दुःख व्यक्त गर्दै विज्ञप्ति जारी गर्न चाहन्छौँ। त्यसपछि सहयोगको सबै हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई विश्वासीहरूलाई सहयोगको अपिल पनि गर्न चाहन्छौँ। हाम्रा दाजुभाइहरू त्यो ठाउँमा स्थलगत सरसहयोगको लागि जाने तयारीमा लाग्नु भएको छ। उहाँहरूको इच्छा जाहेर छ। त्यही कारणले हामीले सहयोगको अपेक्षा पनि गरेका छौँ र सरसहयोग पठाउन चाहन्छौँ। त्यो परिवारप्रति चाहिँ साँच्चै नै सारा संसार सबै परिवार गाउँ सम्पूर्ण खनिएको अवस्थामा चाहिँ क्रिस्चियनहरूको लागि उभिदिने मान्छे परमेश्वर त हुनुहुन्छ, तर यस पृथ्वीमा हामी पनि विश्वासीहरू पनि हामी छौँ भनेर त्यो चाहिँ उहाँहरूसँग सँगसँगै उभिएर सरसहयोग गरेर प्रार्थना गरेर चाहिँ हामी उहाँहरूलाई पनि उत्साह दिन चाहन्छौँ र समाजमा बाँच्नको लागि आशा जगाउन चाहन्छौँ। उहाँहरूको लागि मानिसहरू छन्, हाम्रो लागि पनि भन्ने त्यो जनाउन चाहन्छौँ। र त्यही प्रकारले सबैजनाले जहाँ जता जसरी सरसहयोग गर्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ, अनि त्यो तपाईँहरूले गरिदिनु हुन पनि अनुरोध निवेदन गर्न चाहन्छु।
यो घटनालाई चाहिँ जस्तो कि अब लास लगेको देखिन्छ, अन्त्येष्टि गरेको होइन, मान्छेको चाहिँ मृत्युपछिको अन्त्येष्टि चाहिँ राम्रो गर्नुपर्छ भन्ने हाम्रो नेपाली समुदायको होइन समाजको चाहिँ एउटा मान्यता छ र त्यसलाई फेरि घरमा फर्काएर ल्याउनु भनेको त एक प्रकारले चाहिँ मानिसले त्यो राम्रो सन्देश दिएको छैन। त्यसले कुनै धर्मको नाउँमा विभेद वा होस् वा जातिको नाममा त्यस्तो प्रकारको कुनै पनि प्रकारले चाहिँ यो चाहिँ एउटा खेदजन्य छ भनेर पनि हाम्रा कमेन्टमा चाहिँ हिन्दू साथीहरू, हिन्दू आस्था गर्नेहरूले यो म पनि हिन्दू नै हुँ, तर पनि यो जुन प्रकारले चाहिँ काम भएको छ पूर्वाग्रही प्रकारले एउटा क्रिस्चियन भएको कारणले चाहिँ एउटा दबाव सतावट आएको छ, यो चाहिँ खेदजन्य छ, यस्तो गर्नु हुँदैन होइन भनेर चाहिँ उहाँहरूको कमेन्ट आइरहेको छ। उहाँहरूले त्यस्तो प्रकारले प्रतिक्रिया जनाइरहनु भएको छ।
यो चाहिँ वास्तवमा एउटा मानव इतिहासमा मानवताको लागि पनि वास्तवमा सबैलाई दुःख पर्दाखेरि हाम्रो नेपाली समुदायले जुनै धर्म, जाति, भाषा, लिङ्ग, जात, कुनै पनि क्षेत्र कसैलाई पनि यसरी चाहिँ यस्तो प्रकारले यतिसम्म निरीह भएर चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरा सबैको मन मस्तिष्कमा भएको कुरा। त्यस कारणले पनि अरू पनि समुदायले यो कुरा जब देखे एकदमै भर्सना गरेका छन्। यो नराम्रो रूपले चाहिँ उहाँहरूले पनि कमेन्टहरू देख्छौँ। यतिसम्म त वास्तवमा भनिन्छ समाजमा शत्रुलाई पनि हामीले गर्न नपरोस् होइन भन्ने गरिन्छ। अनि समाजमा त्यस कारणले गर्दाखेरि हामीले धर्मको कुरा एक ठाउँमा छ होइन, जातको कुरा एक ठाउँमा छ र, तर सबै मानिसले नेपालको कानुन तह संविधान तह हामीले बाँच्ने पाउने अधिकार चाहिँ यहाँ खोसिएको, हनन भएको र त्यो माथिको चाहिँ ठुलो निर्दय रूपले चाहिँ मानव अधिकारको हनन भएको हामीले देख्छौँ। त्यस कारणले यो सबै समुदायले एकदमै दुःख प्रकट गरेका छन् अनि त्यसको लागि हामी धन्यवाद पनि दिनुपर्छ। वास्तवमा त्यो ठाउँ, त्यो समाज, त्यो गाउँले वास्तवमा संसारभरिबाट यो प्रकारको कमेन्ट वास्तवमा अहिले पढिराखेको होला, सुनिराखेको होला। अनि अझै पनि यस्तो अवस्थामा त्यहाँका दाजुभाइहरूको सद्बुद्धि फिरोस्। किन भन्दाखेरि हामीले मानवतामा गर्न नहुने काम चाहिँ हामीले गरेछौँ। किन भन्दाखेरि अन्तिमपल्ट जसले परिवारले आफ्नो प्रियहरूलाई बिदाबारी गर्दैछन् त्यसमा पनि मानिसहरूले राजनीति खेल्नु, मानिसहरूले धर्मको आधारमा चाहिँ उनीहरूलाई अपमान गर्नु अनि दुर्व्यवहार गर्नु, गाडी सकिएको लासलाई दाह संस्कारलाई उठाएर लिएर आउनु, त्यो पनि त्यस्तो अवस्थामा, त्यस्तो भिर पाखाको ठाउँमा, अनि त्यसपछि पानी बर्खाको बेलामा कति नै दुःख, कति धेरै दुःखदायी भएको होला।
मैले त्यहाँ शब्दहरू सुन्दै थिएँ, हे प्रभु हे प्रभु, उनीहरूले प्रभु भनेर पुकारा गरेका छन्। वास्तवमा समाजमा भएका मानिसहरू त वरतिर परतिर मर्दा र पर्दा चाहिने, मर्दाका मलावी चाहिने, त्यस्ता मानिसहरूले पनि उनीहरूमाथि यति साह्रो दुःखदायी रूपले उनीहरूमाथि अमानवीय व्यवहार गरे र अब ईश्वरभन्दा बाहेक पुकार्न चाहिँ ठाउँ कहीँ पनि रहेनछ बिचराहरूको र भन्ने कुरा पनि उहाँहरूले हे प्रभु हे प्रभु। वास्तव भन्दाखेरि यतिखेर मलाई सम्झना आयो, परमेश्वर प्रभु येशूले पनि त्यो अवस्थामा चाहिँ हे पिता हे पिता भनेर पुकारा गर्नुभएको थियो। ती मानिसहरू जो विश्वासी जनको लागि यही नै कुरा चाहिँ वास्तवमा अन्तिम पुकारा भएको जस्तो सुनिन्छ। किन भन्दाखेरि मान्छेले उनीहरूलाई वास्तवमा अपमान गरे, हेला गरे, नराम्रो दृष्टिकोणले हेरे। यस्तो अवस्थामा पनि उनीहरू सहयोग प्राप्त गर्नु पाउनुपर्ने अवस्थाका मानिसहरूले पनि यसरी दुःख दिए।
अब यो हुँदै गर्दा सर, जस्तो कि कुनै पनि अपराधीले चाहिँ कुनै सजाय भोग्दैछ, मृत्युदण्ड भोग्दैछ, फाँसी हुँदैछ भने पनि उनीहरूको अन्तिम इच्छा के हो भनेर सोधिन्छ र उसको अन्तिम इच्छा चाहिँ एकदमै असल प्रकारले चाहिँ उनलाई इच्छा पुरा गरिन्छ। अब यो आमाको पनि अन्तिम इच्छा के रहेछ भन्दाखेरि चाहिँ अब म बितेर प्रभुको घरमा जाँदैछु, मेरो शरीरलाई चाहिँ नजलाउनु र दफन गरिदिनु, माटोमा गाडिदिनु भनेर उनको इच्छा व्यक्त गर्ने क्रममा चाहिँ उनीहरूले आफ्नै निजी जग्गामा लगेर राख्दाखेरि तपाईँहरू किन निजी जग्गामा राख्नु, तपाईँले अनि उठाइसक्नु भयो, उहाँको भिडियो नै बनिसकेको छ, सामूहिकबाट त्यसरी भयो। अन्तिम इच्छा चाहिँ पुरा गर्ने क्रममा परिवारले जस्तो सुकै अवस्था नै अन्तिम इच्छा पुरा गर्छ नै, उनीहरू अन्तिम इच्छा गर्ने त्यहाँ पुर्याएको रहेछ विकट ठाउँमा आफ्नै गाउँमा। यस्तो अवस्थामा त एउटा अपराधी मान्छेलाई दण्ड सजाय भएकै मान्छेले त अन्तिम इच्छा पुरा गरिन्छ भने झन् उहाँ त एउटा समाजमा रहेको त्यही समाजले चाहिँ तिरस्कृत गरेको देखिन्छ, उनको अन्तिम इच्छा पुरा नहोस् भन्ने जस्तो देखियो। के छ हजुर यसमा?
अब वास्तवमा संसारमा कानुनको अभ्यास गर्दै जाँदा पनि वास्तवमा मानिसको अन्तिम रूपमा अब ऊ चाहिँ यस पृथ्वीमा नरहने अवस्था हुन्छ उसलाई, अथवा यस पृथ्वीबाट बिदा गर्ने अवस्था हुँदाखेरि साँच्चै नै कानुन तह पनि सरकारी तहका व्यक्तिहरूले पनि अन्तिम इच्छा सोध्ने गरिन्छ। अनि भनिन्छ नि वास्तवमा कैदीले पनि वास्तवमा खाने बेलामा त चाहिँ उनीहरूको बन्धनहरू खोलिदिन्छ र खान पाउँछ भने जस्तै कानुन त अनि अन्तिम इच्छा सोधिन्छ। ती आमाले उनको आफ्नो अन्तिम इच्छा जो चाहिँ जाहेर गरेका थिइन्, वास्तवमा उनलाई चाहिँ पाएको मान्छेले के चाहिँ इच्छा लाग्थ्यो होला भन्दाखेरि वास्तवमा ती उनले सुनेकै थिइन् होला विश्वासीहरूलाई गाड्नुपर्छ। अनि त्यसपछि विश्वासीहरू चाहिँ गाडिनुको कारण चाहिँ उनीहरू त्यसरी नै बौरी उठ्छन् भन्ने उसलाई शिक्षा पाउनु भएको थियो होला। पाएको मान्छेले पाएको कुरामा उनको इच्छा चाहिँ मलाई गाड्नु भन्ने कुरा चाहिँ वास्तवमा उनको इच्छा उनले परिवारलाई राख्दाखेरि वास्तवमा उनका ती आमाका नातिले भनेपछि उनको इच्छा पुरा गर्न लाग्दाखेरि मानिसहरूले त्योमाथि पनि वज्रपात गरेको हामीले देख्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो भन्नुको अर्थ के भन्दा मान्छेले अन्तिममा मर्ने बेला पनि वास्तवमा उनको इच्छा पुरा गरिदिन्छन् होइन, त्यसमा कानुनले पनि रोक्दो रहन्छ भन्ने कुरा अभ्यासहरू हामीले थाहा पायौँ,
जस्तो सुकै अपराधीलाई पनि जस्तै मर्न लाग्दाखेरि कसैले आक्रमण हुँदाखेरि तेरो इच्छा के छ भनेर सोधिन्छ, एउटा सम्मानजनक प्रकारले
सोधिँदो रहेछ भने त्यो त पुरा समान जति प्रकारले सोधिँदो रहेछ भने वास्तवमा होइन।
हो त्यो पुरा पनि गरिन्छ
यो परिवारमा अनि त्यो आमाले वास्तवमा समाजको लागि अथवा मानिसको लागि चाहिँ के चाहिँ बिराएकी थिइन् होला? उनले आफ्नो आस्था अनुसार आफूलाई दाह संस्कार गरियोस् होइन, गाडियोस् भन्ने कुरा इच्छा पुरा गर्दा पनि यो समाजका मानिसहरू किन निर्दय भएका, किन त्यो समाजका मान्छेहरूले यति साह्रो दुःख दिएको मान्छेलाई? के त्यही समाजको उपज होइन? त्यही समाजमा ती मानिसहरू मर्नु पर्दैन?
होइन। उहाँको त इसाई भएको कारणले यो विभेद भयो उनलाई। यदि उनी इसाई थिएनन् भने उनी श्रेष्ठ नेवार समुदाय कि यदि त्यही आस्थामा रहेको भए उहाँलाई त्यो जस्तो कुनै विभेद हुन्न थियो। उनको आस्थाको कारणले उनलाई विभेद भएको देखिन्छ।
तपाईँको यही देखिन्छ नि, उहाँ आस्थाको कारणले नै त्यो परिवारमाथि उहाँमाथि यति ठुलो विभेद गर्यो। मर्दा पनि विभेद भयो, गाडिने पर अवस्थामा विभेद भयो पार्थिव शरीरलाई पनि माथि अपमान भयो।
हो, पार्थिव शरीरलाई
मानिसहरूले यतिखेर विदाई गर्ने बेला आफ्नो चाहिँ परिवारका सदस्यहरूलाई चाहिँ अन्तिम विदाईका साथमा आफूलाई चाहिँ कस्तो अवस्थामा विदाई गरेका छन्, त्यो परिवारहरू कति दुखी थिए होलान्, कति रोएका थिए होलान् होइन। त्यो चाहिँ वास्तवमा त्यो आँसु, त्यो चोट, त्यो रोदन चाहिँ त्यो परिवारका सदस्यमाथि लागेन होला, त्यो कुरा उनीहरूले बुझेनन् होला। त्यो कस्तो निर्दयी प्रकारको हाम्रो समाज, त्यो निर्दयी प्रकारको त्यो समाज वास्तवमा हामीले चाहिँ कति धेरै चाहिँ त्यो समाजले गरेको कुराहरूलाई देख्दाखेरि चाहिँ कति धेरै चाहिँ पाप र अधर्मले गिरेको समाज रहेछ, जसले चाहिँ मर्दा पनि एउटा मान्छेलाई मान्छेको इच्छा पुरा गर्न दिएन, तीमाथि चाहिँ राजनीति गरेको छ, धार्मिक आस्थाको आधारमा विभेद गरेको छ। धार्मिक आस्थाको कारणले मर्दा पनि अन्तिम भइसक्दा पनि ती मान्छेहरूले चाहिँ तीमाथि ती मानिसहरू मान्छेको राजनीति गरेका छ, खेल खेलेको छ होइन। त्यहाँ समाजमा त्यहाँका समाजसेवी, बुद्धिजीवी, ज्ञानी मान्छेहरू, नेतागणहरू कहाँ गएका थिए होलान्? स्थानीय सरकार कहाँ गएको थियो जसले चाहिँ आफ्ना जनताहरूको सुरक्षा गर्न सक्छ, जनताहरूले चाहिँ अधिकार प्राप्त गरोस् भनेर उनीहरूलाई सुनिश्चित गराउँछ? त्यसको अभ्यास चाहिँ अरूको लागि, कसको लागि चाहिँ अभ्यास छ? स्थानीय सरकारको ऐन र कानुनहरू कहाँ गएको छ? कसको लागि लागू हुने हो? के इसाईहरूको विरुद्धमा लाग्ने हो? इसाईहरूको विरुद्धमा खण्डिनु पर्ने हो, लगाइनु पर्ने हो? कहाँ लेखिएको छ त्यो कानुन? प्रिय मित्र, यो संवेदनशील साँच्चै नै रोदन, यो बोल्दै गर्दा पनि वास्तवमा आँसु झर्ने, हृदय फुट्ने विषय छ यो। वास्तवमा हामीलाई हामीहरूका नि आमा छन्, हाम्रा नि हजुरबा हजुरआमा छन्, समाजमा सबैजनाका छन्। तर यस्तो तरिकाले कुनै पनि हिसाबले धर्मको आधारमा मानिसहरूले विभेद नगरून्, बुद्धिजीवी मानिसहरूले बुद्धि नगुमाउन्, जनतालाई सेवा गर्न लागेका मानिसहरू, राजनेताहरू, जनताका नेताहरू चाहिँ वास्तवमा आफ्नो अधिकारलाई गुमाएर नबसुन्, आफूले पाएको मतको अवहेलना नगरून्। ती आमाले पनि भोट लगाएकी थिइन् होला होइन, आफ्नो जनप्रतिनिधिको लागि। त्यो मानिसले, ती आमाले पनि गाउँ र जनताको लागि मानिसलाई सेवा गरेकी थिइन् होला। वास्तवमा ती मानिसहरू कहाँ गए आज? तिनीहरूले अनुहार देखाउने ठाउँ कहाँ छ होला? उनीहरूले आज चाहिँ वास्तवमा यो कुराले गर्दाखेरि लाज लागेर अनुहार छोपेर हिँड्नुपर्ने अवस्था देखिएको छ आज संसारभरि। मानिसहरूले कुरी कुरी भनेका छन्, छ्या छ्या भनेका छन्। मानिसहरूले चाहिँ त्यो अवस्थालाई देखेर ती मानिसहरूप्रतिको साँच्चै नै अवस्था देखेर दुःख प्रकट गरेका छन्। वास्तवमा ती मरेर जाने आमा त मरेर गइहालिन्, उनको इच्छा त मरेपछि उनले देखिनन् होला, तर पनि ती मान्छे जिउँदै छन्। जिउँदै भएका मानिसहरूको वास्तवमा ती जिउँदा भएका मानिसहरू वास्तवमा लास रहेर लास सरी बसेका छन्। ती सबै मानिसहरू जसले यो परिवारमाथि हरकत गर्यो, अपमान गर्यो, तिनीहरू जिउँदा लासहरू हुन्। तिनीहरूले वास्तवमा समाजको लागि केही पनि, कुनै पनि कुरा, कुनै पनि क्षेत्रमा वास्तवमा सहयोग गर्न सक्दैन रहेछन्। तिनीहरूले उनीहरूको हात अगाडि बढाउन सक्ने रहेछन्। तिनीहरूको विवेक चाहिँ वास्तवमा मरेको रहेछ, तिनीहरूको अधिकार मरेको रहेछ, तिनीहरूको शक्ति र सामर्थ्य वास्तवमा सिद्धिएको रहेछ। प्रिय, त्योभन्दा अझै धेरै छ। तिनीहरूले नेपाल सरकारले दिएको अधिकार कानुनको बरखिलाफ, कानुनमाथि तिनीहरूले खेलेका छन्। वास्तवमा त्यो कानुनले यिनीहरूलाई, त्यो समाजलाई, ती मानिसहरूलाई पक्कै पनि एक दिन कठघरामा ल्याउनेछ। त्यो कानुनले तिनीहरूलाई बाँध्नेछ। उनीहरूले गरेका कुराहरूमाथि उनीहरूले साँच्चै नै एक दिन दण्ड सजाय उनीहरूले भोग्नेछन्। वास्तवमा भन्ने भने परमेश्वर चाहिँ दुखी र गरिबको पक्षमा उभिनुहुन्छ अनि जनताको ले बनाएको संविधानले यी नै दुखी र गरिब र पिछडिएका, अधिकार नभएका मानिसहरूको पक्षमा बोल्दछ। आज हाम्रो सरकारले त्यो पक्कै पनि त्यसको कार्यान्वयन गर्नेछ, त्यसको सजाय दिनेछ र ती मानिसहरूले न्याय पाउनेछन् भन्ने मैले आशा गरेको छु। र अझै फेरि पनि नेपाल पर्सिक्युसन रिलिफको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छु। त्यो परिवारलाई सुख शान्ति मिलेको होस्। त्यो सँगसँगै हामी सबै समुदायका मित्रहरूलाई पनि, हाम्रा मित्रहरू जान तर्खर गर्दै हुनुहुन्छ र सरसहयोगको अपिल पनि गर्न चाहन्छु। जय मसीह, नमस्कार।